के भयो?
के भएको होइन घरबेटी बा, निल्न अलिक गाह्रो भयो, विष रहेनछ नि।
यो हो, मैले त तँलाई यो खाएर के भइहाल्यो कि भनेर मन भरमा आत्तिएर कस्तो भयो भने मैले जो बोले सुनिहाल शास्त्रीय काल।
ए घरबेटी बा, के गर्न आयो फेरि तपाईँले यो?
तैँले भने त फेरि यसमा विष छैन भनेर।
ए मैले त्यसमा पो छैन भने त यसमा त हुन सक्छ नि।
ओ है, सद्गुरु भए त।
अब यसमा पनि छ कि छैन ट्राई गर्छु।
म यहाँ आएदेखि त दिदीले केही कामै गर्न छोड्नुभयो, सबै काम मैले गर्नुपर्ने। जतिखेर पनि ड्युटी ड्युटी, दिक्क लागिसक्यो, जान्छु म त यहाँबाट।
अरे बाप रे बाप। त साली नानी, ज्ञान बहादुरजी हुनुहुन्न, कता जानु भएछ?
हुनुहुन्न, भिनाजु बाहिर जानुभएको छ, आज नआउनु पनि सक्नुहुन्छ।
यो कसरी हुन्छ? उहाँले त हामीलाई फोन गरेर बोलाउनु भएछ कि पप्पु यादव तिमी आइहाल। अनि यो त हुँदै हुँदैन नेताजीले भनेको।
मोबाइलबाट फोन गर्नुभएको थियो होला होइन?
हो, नेताजीले भर्खरै फोन गर्नुभएको थियो मोबाइलबाट। पान खानुहुन्छ? मिठा पत्ता, चुना कता?
खाँदिनँ पान्छन्,
ठिकै छ, तिमीलाई खाने भए हामी खाइहाल्छौँ।
Brought to you by YY। YY जस्तो अरू कुनै छैन। कोका कोला, रमाइलो छ कोक जिन्दगी।
नेताजीले भर्खरै फोन गर्नुभएको थियो मोबाइलबाट। पान खानुहुन्छ? मिठा पत्ता, चुना कता?
खाँदिनँ पान्छन्।
ठिकै छ, तिमीलाई खाने भए हामी खाइहाल्छौँ।
भिनाजु आउनु हुँदैन र घरमा पनि कोही पनि छैन। तपाईँ गए हुन्छ र अर्कोचोटि आइहाल्नुभयो भने चाहिँ यो जुत्ता चाहिँ बाहिर खोलेर आउनु होला।
अरे बाप रे बाप, तपाईँ त एकैचोटि रिसाइहाल्नुहुन्छ, तपाईँको रिस त नाकैमा छ। नेताजीले हामीलाई भर्खरै फोन गर्नुभएको मोबाइलबाट।
ए हो, त्यसो भए यो मोबाइल चाहिँ कसको? यो भिनाजुको मोबाइल मसँग छ। अनि तपाईँले चाहिँ कुन मोबाइलबाट फोन गर्नुभयो?
ओके, मिस्टेक से गल्ती भएछ, माइन्ड नगर्ने ल। हिजो नेताजीले भनेको मलाई आजै जस्तो लाग्यो, त्यसैले हामी आज आएछु, माइन्ड नगर्ने ल।
बहाना बनाउँदै आउनु।
बहादुर के तपाईँको भाडा किराया जानु के?
ए म नेपाली बुझ्छु क्या, मेरो दिउँसै लाएर हिँड्नुपर्छ, छुटछुट गरेर हाल्नुपर्छ नयाँ नेपालमा।
हामी जस्तालाई के दिन के रात, अब के हिउँद के वर्षा, खुसी हुँदा पनि खाइयो, दुःख पर्दा पनि खाइन्छ। जन्मिँदा के ल्याएको थियो, मरेर चाहिँ के लगाइन्छ?
ओए ज्ञानी, तेरो यस्तो बकम फुचे कुरा साह्रै राम्रो, तर तेरो बानी बेहोरा यो खाने बानी यो नजिक आएर डुब्नु गर्न साह्रै नराम्रो। अलिक पर बसेर बोल नयाँ नेपालमा जा।
के संसारमा मै पहिलो मान्छे हुँ जाँड खाने र ए भाग भाग उता उता भनेर हो? तपाईँले के सोचेको? तपाईँले मलाई मातेको होइन नि हो?
ए बाबा ए बाबा, मैले कहाँ त्यस्तो भनेको त? बोले सुनिहाल सस्ती काल बल्ले बल्ले मस्ती छ, जा ढोक ढोक, यता नजिक नआइयो मेरो।
ओ बल्ले बल्ले देश डुबाए कसले कसले बल्ले बल्ले।
अरे पर बसेर बोल।
ए के हेलमेट काटेर बसे पागल जस्तो।
अरे शिव, यस्ता यस्ता कुलङ्गार नेता भएपछि यो देश कसरी उभो लाग्छ नयाँ नेपालमा? यसलाई त मैले घरैबाट निकाल्नु पर्छ क्या हो, मैले सोचिरहेको छु।
घरे के गरे तपाईँले हेलमेट काटेर?
के गरेको रे? तेरो आँखा फुटेर देखिन हेलमेट काट्ला, मेरो टाउकोमा छिरेन के रे, नछिरेपछि यसरी काटेर बिचमा ढ्याप ढ्याप लगाउने, बिचमा सट्ट चेप्ला नयाँ नेपालमा।
ए घरे बुढा, तपाईँको 5 पैसा बुद्धि छैन। संसारमा पन्जाबीलाई जहाँसुकै बाइक चलाए नि हेलमेट लाउनु पर्दैन, तपाईँले त्यति पनि थाहा छैन। हुन त ओरिजिनल पन्जाबी भए पो डुप्लिकेट अनि कहाँ थाहा हुनु।
ए हो र, मलाई त थाहै भएन नि त। अनि तैँले अघि नै आएर मलाई सम्झाउनु पर्यो नि त, नयाँ नेपालमा लाटो यतिखेर आएर सम्झाउनु नि त। ल हेर त,